नमस्कार, बागेश्वरी समाचारमा सुमित्रा सुवेदीको हार्दिक स्वागत छ। सुरुमा मुख्य मुख्य समाचारका शीर्षकहरू। बाँकेमा यो वर्ष ढिलो गरी धान रोपाई सुरु, असार अन्तिम साता लागिसक्दा 20% मात्रै रोपाई। नेपालगञ्जमा ई रिक्साहरूलाई साउन 15 गते भित्र सूचीकृत हुन आह्वान, जथाभावी गरिने पार्किङलाई व्यवस्थित बनाउने उपमहानगरपालिकाको तयारी। नेपालगञ्जमा पहिलो पटक घुँडाको पूर्ण जोर्नी प्रत्यारोपण, जटिल खालका शल्यक्रियाका लागि काठमाडौँ वा भारत जानुपर्ने बाध्यताको अन्त। र प्युठानको एरावतीमा चट्याङ लागेर दुई बालकको मृत्यु, 9 जना घाइते। अब खबर विस्तारमा। बाँकेको राप्ती सोनारी गाउँपालिकाको आर्थिक वर्ष 2079-80 को विनियोजन विधेयक र आर्थिक विधेयक सर्वसम्मतिले पारित भएको छ। 11औं गाउँसभाको तेस्रो बैठकबाट मंगलबार विनियोजन विधेयक र आर्थिक विधेयक सर्वसम्मतिले पारित भएको हो। सभा अध्यक्ष तप्त बहादुर पौडेलले दुवै विधेयक सभामा निर्णयार्थ प्रस्तुत गर्नुभएको थियो। छलफलमा वडा नम्बर 7 का वडा अध्यक्ष रामलखन थारू, वडा नम्बर 9 का वडा अध्यक्ष सोहनलाल थारू, वडा नम्बर 1 का वडा सदस्य भरत बुढाथोकी लगायतले भाग लिनुभएको थियो। असार 10 गते सुरु भएको गाउँसभामा अध्यक्ष पौडेलले 14 गते नीति कार्यक्रम प्रस्तुत गर्नुभएको थियो। उक्त बैठकमा नीति कार्यक्रम पारित गर्दै आर्थिक वर्ष 2079-80 को बजेट प्रस्तुत गरिएको थियो। उपाध्यक्ष मनिषा सिंह थारूले विनियोजन विधेयक र आर्थिक विधेयक प्रस्तुत गर्नुभएको थियो। उहाँले 88 करोड 31 लाख 48 हजारको बजेट गाउँसभामा पेश गर्नुभएको थियो। असार 10 गते एमालेका जनप्रतिनिधिहरूले गाउँसभा बहिष्कार गरेपछि गणपूरक संख्या नपुगेको कारण बैठक स्थगित भएको थियो। दोस्रो बैठक 14 गते बसेको थियो। 11औं गाउँसभाबाट न्यायिक समिति पनि गठन भएको छ। उपाध्यक्ष संयोजक रहने न्यायिक समितिमा 2 जना सदस्य गाउँसभाबाट चुनिएका हुन्। बहुमतका आधारमा न्यायिक समिति सदस्यमा शेरबहादुर विक र सुशीला विक चयन हुनुभएको छ। बाँकेमा यो वर्ष ढिलो गरी धान रोपाई सुरु भएको छ। बाँकेमा असारको अन्तिम हप्ता लागिसक्दा 20% हाराहारीमा रोपाई भएको छ। कृषि ज्ञान केन्द्र बाँकेका प्रमुख सागर ढकालले 20% हाराहारीमा रोपाई भएको जानकारी दिनुभयो। उहाँका अनुसार यो वर्ष बाँकेमा ढिलो गरी धान रोपाई भएको हो। असार 15 गते अघिसम्म बाँकेमा पानी परेको थिएन। किसानले आकाशे पानीले धानको बिउ ब्याड राख्न पाएका थिएनन्। बोरिङ ह्यान्ड पम्प चलाएर बिउ राखिएको थियो। कतिपय किसानको बिउ अझै रोप्ने बेला नै भएको छैन। अलि पहिला बिउ राखेका किसानले यति बेला रोपाई गरिरहेका छन्। बाँकेमा यो वर्ष राम्ररी पानी पर्न सकेको छैन। 15 गते यता हल्का हल्का वर्षा भएको छ। गौरवको आयोजना सिक्टाले पानी छोडेको छ। सिक्टाले अझै किसानको खेतमै पानी पुर्याउने गरी संरचना बनाइसकेको छैन। सिक्टाको पानी खोला नालामा छोडिएको छ। त्यहाँबाट किसानले पम्पसेट लगाएर पानी खेतमा पुर्याइरहेका छन्। बाँकेमा 36,500 हेक्टरमा धान खेती हुने गर्दछ। आकाशे पानीकै भर पर्नुपर्ने भएकाले धान खेती राम्रो हुन सकेको छैन। गत वर्ष समयमै धान रोपाई भए पनि कार्तिकमा आएको बेमौसमी बाढीले धानमा ठूलो क्षति पुर्याएको थियो। त्यो क्षतिले गर्दा बाँकेमा उत्पादन ह्वात्तै घटेको छ। धानमा आत्मनिर्भर रहेको बाँकेमा समयमा पानी नपर्दा उत्पादन घट्ने, पानी परेर समयमै रोपे पनि पछि बाढीले क्षति पुर्याउने गरेको छ। नेपालगञ्ज उपमहानगरपालिकाले नगरभित्र सञ्चालनमा रहेका ई रिक्साहरूलाई साउन 15 गतेभित्र सूचीकृत हुन आह्वान गरेको छ। ई रिक्सा व्यवस्थापनका विषयमा सरोकारवालासँग गरिएको छलफलमा यही साउन 15 गतेभित्र सबै ई रिक्साहरूलाई सूचीकृत गर्ने निर्णय गरिएको हो। नेपालगञ्ज उपमहानगरपालिकाले सरोकारवालाहरूसँग गरेको छलफलमा नगरमा सञ्चालित ई रिक्साहरूको रेकर्ड राखेर नियमन गर्ने, जथाभावी गरिने पार्किङलाई व्यवस्थित बनाउने, उचित भाडा दर कायम गरी कार्यान्वयन गर्ने, रूट छुट्याउने लगायतका विषयमा मन्थन भएको छ। नेपालगञ्ज उपमहानगरपालिकाका नगर प्रमुख प्रशान्त विष्टले नागरिकले दुःख नपाउने गरी ई रिक्साको उचित व्यवस्थापन गर्न सबै सरोकारवालाहरू गम्भीर बन्नुपर्ने बताउनुभयो।
विष्टले ट्राफिक व्यवस्थापनका विषयमा गम्भीर रूपमा छलफल प्रारम्भ भएको बताउँदै अब समिति बनाएर यसबारे विस्तृत अध्ययन गर्ने र विभिन्न विकल्पहरूमा छलफल गरी समाधानका उपाय निकालिने बताउनुभयो। उपप्रमुख कमरुद्दिन राईले ई रिक्सा व्यवस्थापन नगरको मुख्य टाउको दुखाइको विषय भएको भन्दै उचित व्यवस्थापनका लागि सबैको हातेमालो जरुरी रहेको बताउनुभयो। जिल्ला ट्राफिक प्रहरी कार्यालय बाँकेका प्रमुख प्रहरी निरीक्षक हिमालय सायालले ई रिक्सा नगरको ठूलो समस्याको रूपमा रहेको बताउँदै निश्चित पार्किङ क्षेत्र तोकेर कतिपय व्यस्त ठाउँमा निश्चित समयका लागि चार पाङ्ग्रे र तीन पाङ्ग्रे साधनलाई निषेध वा एकतर्फी सञ्चालन गर्नुपर्ने प्रस्ताव गर्नुभएको छ। छलफलमा नेपालगञ्ज उद्योग वाणिज्य संघका अध्यक्ष अब्दुल बाहिर मन्सुरी चुन्ना, महासचिव चिरञ्जीवी ओली, वडा प्रहरी कार्यालय नेपालगञ्जका प्रमुख प्रहरी निरीक्षक रिपेन्द्र कुमार सिंह, नगर प्रहरी प्रमुख सूर्यबहादुर बोगटी, ठेला एवं ई रिक्सा सम्बन्ध विभिन्न युनियनका प्रमुख एवं प्रतिनिधिहरू, नेपालगञ्ज उपमहानगरपालिकाको राजस्व शाखा प्रमुख वीरबहादुर थापा लगायतको उपस्थिति रहेको थियो। नेपालगञ्जमा पहिलो पटक घुँडाको पूर्ण जोर्नी प्रत्यारोपण सफलतापूर्वक गरिएको छ। वरिष्ठ अर्थोपेडिक सर्जन डाक्टर तीर्थेन्द्र खड्का नेतृत्वको टिमले नेपालगञ्ज 4 बाहिनी रोड स्थित हेल्थ केयर अस्पतालमा मंगलबार बिहान कोहलपुर नगरपालिका 14 हवलदारपुर बाँकेका 67 वर्षीय लालबहादुर थापाको दाहिने घुँडाको पूर्ण जोर्नी प्रत्यारोपण सफलतापूर्वक गरेको हो। थापा लामो समयदेखि जोर्नी खिने रोग अस्टिओआर्थराइटिसबाट पीडित हुनुहुन्थ्यो। उहाँको घुँडामा धेरै दुखाइ हुने र जोर्नी बाङ्गो भएर हिँडडुल गर्न मुस्किल भएपछि उपचारका लागि डाक्टर खड्काको सम्पर्कमा पुग्नु भएको थियो। भेरी अस्पतालका अर्थोपेडिक विभागका प्रमुख समेत रहनुभएका डाक्टर खड्काले अन्तिम अवस्थाको जोर्नीको समस्या भएकाले पूर्ण जोर्नी प्रत्यारोपण गर्न सुझाउनुभयो। खड्काको नेतृत्वमा अर्थोपेडिक सर्जनहरू डाक्टर ऋषि विष्ट, डाक्टर प्रकाश थापा, डाक्टर राहुल मिश्र तथा एनेस्थेसियोलोजिस्ट डाक्टर पारस पाण्डे लगायतको टिमले करिब 2.5 घण्टा लगाएका थापाको घुँडाको पूर्ण जोर्नी प्रत्यारोपण सफलतापूर्वक सम्पन्न गरेको हो। अर्थोपेडिक सर्जन डाक्टर खड्काले पश्चिम नेपालका करिब 500 बढी बिरामीको हिप जोर्नीको आंशिक तथा पूर्ण प्रत्यारोपण तथा घुँडाको लिगामेन्टको पुनर्निर्माण गरिसक्नु भएको छ। यस प्रकारको अत्याधुनिक तथा जटिल शल्यक्रियाको विकासले पश्चिम नेपालका बिरामीलाई उपचारका लागि काठमाडौँ वा भारतका विभिन्न ठाउँमा भौतारिनु पर्ने अवस्थाको अन्त्य भएको डाक्टर खड्काको भनाइ छ। प्युठानको एरावती गाउँपालिका 6 बिजुलीकोमा चट्याङ लागेर दुई बालकको ज्यान गएको छ। चट्याङ लागेर घाइते भएका स्थानीय 7 वर्षका रोमन परियार र 12 वर्षका किरण परियारको उपचारका क्रममा ज्यान गएको जिल्ला प्रहरी कार्यालय प्युठानका प्रमुख प्रहरी नायब उपरीक्षक सत्यनारायण थापाले जानकारी दिनुभयो। चट्याङ लागेर एरावती गाउँपालिका 6 का 5 जना र वडा नम्बर 1 दाङबाङका 4 जना गरी 9 जना घाइते भएका छन्। घाइते सबैको जिल्ला अस्पताल बिजुवारमा उपचार भइरहेको प्रहरीले जनाएको छ। यस वर्ष वैशाख यता 43 जनाले चट्याङका कारण ज्यान गुमाएका छन्। 75 जना घाइते भएका राष्ट्रिय विपद व्यवस्थापन तथा न्यूनीकरण प्राधिकरणले जनाएको छ। तपाई अहिले बागेश्वरी समाचार हेर्दै हुनुहुन्छ। अहिलेलाई केही बेर व्यापारिक विश्राम।
यो जीवन अमूल्य छ, खेलवाड नगरौँ।
यति ठुलो महामारीमा हल्लाको पछि नलागौँ,
आफू रहौँ सुरक्षित
अनि राखौँ अरूलाई।
बुझ्यौ?
आजै जाउँ कोरोनाको खोप लाउनलाई, आजै जाउँ कोरोनाको खोप लाउनलाई।
खोप लगाऊ, सुरक्षित बनाऊ।
नयाँ प्यारासुट नेचुरली स्याम्पूलाई मेरो कपालले भन्छ यस। यसको प्राकृतिक गुणहरूले कपाललाई राख्छ प्राकृतिक रूपमा सिल्की र बलियो। प्यारासुट नेचुरल स्याम्पू, केमिकललाई भनौँ नो, नेचुरललाई भनौँ यस।
झाडा पखाला रोगबारे जान्नै पर्ने कुरा। नेपालमा बाल बालिकाको मृत्युको दोस्रो प्रमुख कारण झाडा पखाला हो। तर समयमा नै ध्यान दियौं भने झाडा पखालाबाट हुने अधिकांश मृत्युलाई रोक्न सकिन्छ। घरमै उपचार गर्ने झाडा पखाला हुन साथ 1 लिटर सफा पानीमा 1 पुरिया जीवनजल राखी राम्ररी घोल्ने र पटक पटक खान दिने। नरम तथा सजिलै पच्ने खानेकुरा थोरै थोरै गरी पटक पटक खुवाइरहने।
जिंक चक्कीको मात्रा 10 दिनसम्म नबिराइकन खुवाउने। बच्चाको व्यक्तिगत सरसफाई, खानेपानी र खानाको स्वच्छतामा ध्यान दिने। बच्चा झन बिरामी भएमा तुरुन्तै स्वास्थ्य संस्थामा उपचारका लागि लैजानुपर्छ। झाडा पखाला लाग्नबाट बच्ने उपाय: चर्पीमा मात्रै दिसा पिसाब गर्ने। दिसा पिसाब गरिसकेपछि वा बच्चाको दिसा धोएपछि खाना बनाउनु, खुवाउनु र खानु अघि साबुन पानीले मिची मिची हात धुने। पानी उमालेर, फिल्टर गरेर वा पियुष तथा क्लोरिन झोल निर्देशानुसार मिलाएर मात्रै पिउने। बासी, काँचो, सडेगलेको, झिँगा भन्केका खानेकुरा नखाने। प्रदेश सरकार, स्वास्थ्य जनसंख्या तथा परिवार कल्याण मन्त्रालय, लुम्बिनी प्रदेश स्वास्थ्य निर्देशनालय, बुटवल।
विश्रामपछि बागेश्वरी समाचारमा फेरि स्वागत छ। अब बाँकी खबर। गौरव स्मृति तथा बी your self फाउन्डेसनले बी your सेल्फका परिकल्पनाकार गौरव शाहको स्मृति दिवसमा मेरो देश नेपाल लाइभ कन्सर्ट गरेको छ। उक्त कार्यक्रममा सहभागी हुनुभएका लुम्बिनी प्रदेशका वन भू संरक्षण मन्त्री सुरेन्द्र हमालले गौरव युवा पुस्ताका लागि प्रेरक युवा भएका बताउनुभयो। स्वर्गीय गौरवको सामाजिक कार्यको सबैले अनुसरण गर्न जरुरी रहेको बताउनु भएको छ। यस्तै नेपालगञ्जका नगर प्रमुख प्रशान्त विष्टले जुन महान सोचका साथ गौरवले संस्थालाई जन्माउनुभयो, त्यही सोचका साथ आगामी दिनमा बढाउन सके मात्र उहाँप्रति सच्चा श्रद्धाञ्जली हुने बताउनुभयो। मेयर विष्टले निस्वार्थ रूपले गरिने सामाजिक एवं परोपकारी कार्यमा उपमहानगरपालिकाको सदैव साथ र सहयोग रहने बताउनुभयो। कार्यक्रममा नेपाली कंग्रेस बाँके क्षेत्र नम्बर 2 का क्षेत्रीय सभापति रमेश कुमार गुप्ता, विनोज कान तथा स्याहार केन्द्रका CEO Puran Chaudhary, Nepal Trade Union Congress बाँकेका जिल्ला सचिव तोजेन्द्र विक लगायतले बोल्नु भएको थियो। जिल्ला प्रशासन कार्यालय अछामले सदरमुकामका सरकारी कार्यालय परिसरमा निषेधित क्षेत्र घोषणा गरेको छ। पञ्चदेवल विनायक नगरपालिका 4 का 17 वर्षीय विनोद शाहीको मृत्युको विषयमा भइरहेको द्वन्द्वलाई लिएर जिल्ला अदालत, सरकारी वकिलको कार्यालय लगायतमा असुरक्षा बढेको भन्दै निषेधित क्षेत्र घोषणा गरिएको जनाएको छ। साथै निषेधित क्षेत्र तोकिएका ठाउँमा बाधा अवरोध नगर्न सर्वसाधारणलाई जानकारी गराएको छ। उक्त निषेधित क्षेत्र उल्लङ्घन गरेको पाइएमा कानूनी कारवाही हुने बेहोरासहित जिल्ला प्रशासन कार्यालयले जारी गरेको विज्ञप्तिमा उल्लेख छ। अछामका प्रमुख जिल्ला अधिकारी विश्वराज मरासिनीले शाहीको घटना विषयमा भइरहेको द्वन्द्व कम नभएसम्म यो आदेश जारी रहने बताउनुभयो। गएको जेठ 21 गते मृत फेला परेका शाहीको हत्याको आरोपमा किटानी जाहेरी परेपछि पञ्चदेवल विनायक नगरपालिकाका मेयर अम्बिका चलाउने सहित 7 जना पक्राउ परेका छन्। हत्या आरोपमा 13 जनाको नाममा किटानी गरी आफन्तले दिएको जाहेरीका आधारमा अरू 6 जनालाई प्रहरीले खोजी गरिरहेको छ। वैशाख 30 गतेको स्थानीय तह चुनावका विषयमा नेकपा एमाले र कंग्रेसका कार्यकर्ता बीच झडप भएको र त्यसपछि मृतक बेपत्ता भएको भन्ने एक पक्षको भनाइ छ। मृतक शाही एमाले निकट भएकोले कंग्रेस कार्यकर्ताले हत्या गरेको आरोप छ। साताको तेस्रो दिन मंगलबार सुनचाँदीको मूल्यमा सामान्य वृद्धि भएको छ। नेपाल सुनचाँदी व्यवसायी महासंघका अनुसार सोमबार प्रति तोला 97,500 रुपियाँमा कारोबार भएको छापावाल सुनको मूल्य मंगलबार 100 रुपियाँले बढेर 97,600 रुपियाँमा कारोबार भएको छ। तेजाबी सुन प्रति तोलामा 97,100 रुपियाँमा कारोबार भएको छ। यस्तै चाँदीको मूल्य पनि मंगलबार 5 रुपियाँले बढेर 1,205 रुपियाँमा कारोबार भएको महासंघले जनाएको छ। यिनै खबरसँगै हामी बागेश्वरी समाचारको अन्तमा आएका छौं। बिदा माग्नु अघि मुख्य मुख्य समाचारका शीर्षकहरू फेरि एकपटक। बाँकेमा यो वर्ष ढिलो गरी धान रोपाई सुरु, असार अन्तिम साता लागिसक्दा 20% मात्रै रोपाई। नेपालगञ्जमा ई रिक्साहरूलाई साउन 15 गते भित्र सूचीकृत हुन आह्वान, जथाभावी गरिने पार्किङलाई व्यवस्थित बनाउने उपमहानगरपालिकाको तयारी। नेपालगञ्जमा पहिलो पटक घुँडाको पूर्ण जोर्नी प्रत्यारोपण, जटिल खालका शल्यक्रियाका लागि काठमाडौँ वा भारत जानुपर्ने बाध्यताको अन्त्य। र प्युठानको एरावतीमा चट्याङ लागेर 2 बालकको मृत्यु, 9 जना घाइते।
हवस् त अहिलेलाई बागेश्वरी समाचार सकियो। सुमित्रा सुवेदी बिदा हुन्छु। बागेश्वरी टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।